हामीसँग रवि लामिछानेको पछिल्लो अवस्था अपडेटको विषयमा कुराकानी गर्नको निम्ति माओवादी केन्द्रका युवा नेता रामप्रसाद नेउपाने हुनुहुन्छ। रामप्रसादजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्ते, अभिवादन।
यति बेला पोखरा पुनः क्रान्तिमय बनेको छ, निलो क्रान्ति हुन थाल्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने नछुटेपछि फेरि पोखरा हुँदै काठमाडौँ आइपुगेको आन्दोलन फेरि फर्केर पोखरामै गएर सुरु भएको छ। यो बिचमा धेरैवटा नयाँ कुराहरू आए, कतै फोन संवादका कुराहरू, कतै जीबी राई नेपालसम्म आइपुगेको कुराहरू पनि आए। यो समग्र घटनालाई तपाईँले माओवादी केन्द्रले कसरी हेरेको छ, यो विषयमा तपाईँको आधिकारिक धारणा राखिदिनुहोस्।
पहिलो कुरो रविको विषयमा भएको आन्दोलन मान्छेले एउटै नेगेटिभ कोणबाट हेर्ने हो भने मान्छेले चाहिँ रविलाई छुटाउनुको लागि मात्रै रविका चाहिँ कार्यकर्ताले आन्दोलन गरेको हो कि भन्ने मान्छेले त्यो कोणबाट हेर्दाखेरि गलत हो कि भन्ने मान्छेले त्यसरी बुझ्छन्।
हजुर।
तर समग्रमा चाहिँ भएको आन्दोलनको विषय मान्छेले नबुझेर भ्रम छरिरहेका छन्। यहाँ प्रष्ट कुरा के हो भने रवि जस्तै केसमा भएका चाहिँ काङ्ग्रेसका धनराज गुरुङ र ऋषिकेशको बारेमा जो छ उनीहरूलाई बचाएर रविलाई मात्रै चाहिँ समातिँदाखेरि यो आन्दोलनले चाहिँ उग्र रूप लिएको हो। छानबिन गर्ने हो भने सबैलाई समान रूपले गर्न पर्यो भन्ने हिसाबले चाहिँ त्यो भएको आन्दोलन हो।
यसरी सडकमा आन्दोलन गरेर पनि न्याय पाइन्छ र सर? पुरानो राजनीतिक दलले जुन अभ्यास गरिराखेको त्यो गर्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यही अभ्यास गर्न खोज्दाखेरि त यो अलिकति अशोभनीय, असान्दर्भिक देखियो कि भन्ने किसिमको जिज्ञासाहरू पनि, गुनासोहरू पनि आइरहेको छ जनतामा।
होइन, त्यो फरक त होइन, त्यही राजनीतिक दलको अभ्यास भन्ने कुरा भने उहाँ सरकारमा जाँदा गृहमन्त्री हुँदा जुन किसिम अरूभन्दा त फरकै काम गर्नुभएको थियो नि त। सरकारमा जाने कुरा त अभ्यास एउटा हुनसक्छ, चुनावको प्रक्रिया अभ्यास एउटा हुनसक्छ, दलको संरचना अभ्यास एउटै हुनसक्छ।
हजुर।
तर उहाँले चाहिँ जब सरकार गृहमन्त्री हुँदाखेरि उहाँले जे कुरा गर्नुभयो, पहिलोचोटि गृहमन्त्री हुँदाखेरि जो सबै पद जाँदाखेरि पनि उहाँले त्यो कुरालाई स्वीकार गर्नुभयो, फेरि इलेक्सनमा गएर त्योभन्दा भारी मत विजय भएर आउनुभयो। पछिल्लोचोटि फेरि चाहिँ सरकारमा आइसकेपछि, गृह मन्त्रालयमा आइसकेपछि जब भ्रष्टाचारका फाइलहरू खोल्न थाल्नुभयो, त्यो उहाँले खोलेको फाइल त काङ्ग्रेस गृहमन्त्री हुँदाखेरि खोलेको थिएन नि त, एमालेका अगाडिको गृहमन्त्री हुँदाखेरि खोलेको थिएन नि त, कि त्योभन्दा पछाडि माओवादीको नारायण काजी हुँदाखेरि फाइल खोल्न सुरु गरे, त्यस पछाडि भने त रवि लामिछानेले नै त्यो फाइल खोल्न सुरु गरे। काङ्ग्रेस एमालेको फाइल खोल्न सुरु गरेपछि त्यही पूर्वाग्रही ढङ्गले त रविलाई चाहिँ समातेर जुन तरिकाले षड्यन्त्रमूलक ढङ्गले चाहिँ समातिएको समात्नै हो भने काङ्ग्रेसको पनि धनराज र ऋषिकेश लगायतका ती मान्छेहरूलाई पनि सँगै भित्र राखेको भए रविका कार्यकर्ताहरू समर्थकहरूले गरे आन्दोलन व्यर्थ हो कि भन्ने हुन्थ्यो। तर आफ्ना अपराधीहरूलाई बचाइयो, रविलाई लिएर के मात्रै चाहिँ त्यहाँ उसमा राखियो। फेरि रविजीले भित्र गएर पनि उहाँले के भन्नुभएको छ भने छानबिनको लागि म सघाउँछु, तर यो छिटो छरितो गर न, आज आज भोलि भोलि भन्दै म्याद थप्दै मलाई भित्रै चाहिँ यो जेलभित्रै सडाउने षड्यन्त्र यो के हो म माथि भन्ने उहाँको चाहिँ पनि प्रतिक्रिया थियो र समर्थकहरूको आक्रोश पनि त्यही हो भन्ने बुझ्नुपर्छ।
स्वाभाविक प्रक्रिया नै हो नि, होइन र? अनुसन्धान गर्नको निम्ति कतिवटा केसहरूमा त पक्राउ गरेर हिरासतभित्रै राखेर अनुसन्धान गर्ने त यो त स्वाभाविक कानुनी प्रक्रिया हो। यसलाई यति ठुलो रोइलो गरिराख्नुपर्ने आवश्यकता थियो र?
होइन, पहिलो कुरा छानबिन समितिले, जो संसदीय छानबिन समितिले चाहिँ केही छैन भनिराखेको अवस्थामा फेरि आएर अर्को सामान्य घटना जाँचबुझको लागि त अरू काङ्ग्रेस एमालेका भ्रष्टहरू जस्तो ठुलो अपराध गरे विषय पनि होइन नि त त्यहाँ त।
हजुर।
फेरि आएर रवि लामिछाने चाहिँ अनुसन्धानको प्रक्रियामा अदालतले यो कुरा जिम्मा दिएर उहाँलाई चाहिँ अनुसन्धान गर्दै छोड्दै गरे पनि त हुन्थ्यो नि त। ठुलै अपराध गरेर भित्र चाहिँ यो जेलमै हाल्न पर्ने खालको ठुलै अपराध पनि होइन नि त यो त। यो भने त बाहिरबाट अनुसन्धानको रूपमा जाँचबुझ गरेर अदालतमा बोलाउँदै अनुसन्धान गर्दै छोडे पनि त हुन्थ्यो नि त। तर यहाँ के देखिया त भने काङ्ग्रेस एमालेमा भएका भ्रष्टाचारीहरू अपराधीहरू सामान्य जस्तो र कहीँ नभएको चाहिँ ठुलै अपराध यो रवि लामिछानेले गरे जस्तो गरेर यो जेलभित्रै सडाउने जुन प्रकृतिको यो चाहिँ स्वभाव देखियो, यो कारणले गर्दाखेरि रविका समर्थकहरूको यो आन्दोलनको आक्रोश बढेको छ। र यो आन्दोलन अब यो पहिलो चरण चाहिँ सरकारलाई चेतावनी र खबरदारीको रूपमा थियो।
हजुर।
अहिलेको अबको आन्दोलनको रूप के लिन्छ भने सारा जनताको साथ समर्थनबाट सरकारलाई नै बढालेर चाहिँ यो चाहिँ सरकारलाई ढाल्ने खालको चाहिँ बलियो आन्दोलन हुन्छ।
भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलनले सरकार नै तहस नहस बनाउँछ, सरकारै ढाल्छ।
अब हो, अब यो आन्दोलनको रूप चाहिँ उग्र हुन्छ। किन उग्र हुन्छ भने आफ्ना अपराधीहरूलाई टसक मसक छुँदै नछुने र अरू चाहिँ प्रतिपक्षमा बस्ने बित्तिकै चाहिँ र फरक आवाज उठाउँदैमा रविलाई पुरै अपराधी देखेर चाहिँ जेलभित्र सडाउने र आज आज भोलि भोलि यो विषय लम्ब्याउनु जो गरेको छ नि, यो हेर्दाखेरि त सरासर पूर्वाग्रही साँच्नु बाहेक अरू केही पनि देखिएको छैन। यो हिसाबले गर्दाखेरि यो सरकारको नियत राम्रो होइन भन्ने कुरा चाहिँ अहिलेको यिनीहरूको चाहिँ तौर तरिकाबाट झन् प्रष्ट देखिन्छ। झन् झन् सरकार उग्र भएको छ। यहाँ आएर सारा भ्रष्टाचारीहरूको सफाइ दिएर एउटा ठुलो अपराधी अब रविलाई समात्यौँ र हामीले सुशासनको अभ्यास ठुलै गऱ्यौँ भन्ने जस्तो चाहिँ अहिले एमालेको चाहिँ यो नेतृत्वको सरकारले जुन किसिमको एउटा यो बदमासी चाल गरेको छ, यो जनतालाई चाहिँ सही नसक्ने गतिविधि बढाएको छ। यो आन्दोलनको परिणामले चाहिँ एउटा निष्कर्ष चाहिँ निकाल्छ।
अब यति बेला रवि लामिछानेलाई जुन सहकारीमा ठगी गर्यो भनेको, जुन टेलिभिजनमा चाहिँ रकम अपचलन गर्यो भनेको, त्यो टिभीको त्यो सहकारीको सञ्चालक जीबी राई गत भदौमा लुक्दै भाग्दै यिनै राजनीतिक दलहरूले नेपालसम्म लिएर आएको तथ्यहरू पनि यति बेला बाहिरिएको छ।
होइन, यो वाहियात हो,
नेपालमा ल्याएर ठुला ठुला राजनीतिक दलहरूको संरक्षणमा गोप्य मिटिङ भएको, फेरि भारतको बाटो हुँदै मलेसिया पुर्याएर फर्किएको भन्ने तथ्यहरू पनि आयो। यो बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो वाहियात हो। पहिलो मैले योभन्दा अगाडि एउटा इन्टरभ्यूमा दिएको छु, याद तपाईँले, एउटा जीबी राईको पत्र आयो होइन भन्ने कुरा यो वाहियात हो भने मैले भनेको थिएँ, आखिरी वाहियात रहेछ। अहिले तपाईँले देखिराख्नु भएको छ त्यहाँ, यो पनि वाहियात हो।
हजुर, भनेपछि जीबी राई नेपाल आएको होइनन्, उनीलाई नेपाल ल्याइएको होइन।
एउटा सत्य कुरा के हो भने ल्याइएको होइन, यो बेकार। अब उनीहरूको चाहिँ अहिले काङ्ग्रेस एमालेहरूले उनीहरूले सत्ता समीकरण गर्ने बेला उनले के गरेका थिए भने त्योभन्दा अगाडि
रविलाई पक्राउ पर्ची जारी हुनभन्दा केही दिन अगाडि काङ्ग्रेस एमाले मिलेर जीबी राईलाई ल्याएर यहाँ हेटौँडाको एउटा घरमा ल्याएर गोप्य मिटिङ गरिएको भन्ने कुरा छ, सूचना छ यहाँ।
काङ्ग्रेस एमालेका होइन, यहाँ ल्याएका होइनन्, काङ्ग्रेस होइन, काङ्ग्रेस एमालेका अन्तर्राष्ट्रिय विभागका त्यहाँ भिजिलेन्टहरूले त्यहीँ भेट्न लगाएर, उनीहरूको पनि अन्तर्राष्ट्रिय विभाग छ, उनीहरूको सङ्गठन छ, प्रवास सङ्गठनहरू, त्यही चाहिँ मलेसियामा रविलाई भेट्न के अरे जीबी राईलाई भेट्न लगाएर होइन, तपाईँको बारेमा सबै कुराहरू हामी तपाईँलाई सफा गरिदिन्छौँ र तपाईँले के गर्नु पर्यो भने यो सबै अपराधी हो रवि भनेर तपाईँले भनिदिनुहोस्, तपाईँलाई हामी बचाइदिन्छौँ भन्ने कुरालाई चाहिँ उनीहरूले लिएर अब यही बलियो प्रमाणबाट रविलाई फसाउन सकिन्छ।
हजुर।
अनि यही रविलाई समात्ने र क्रमशः गएर चाहिँ आफ्ना विरोधीहरूलाई क्रमशः समातेर सुशासनको त्यो खालको बडो चाहिँ त्यो व्याख्या गर्ने हो हल्ला फिजाउने हिसाबले चाहिँ यो गरेको कुरा सत्य हो।
भनेपछि जीबी राई नेपाल आए भन्ने जुन, हजुर।
यो चाहिँ त्यही अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो कोअर्डिनेसन गरेर उनीहरूको सङ्गठन मार्फत, तर यहाँ नेपालमै ल्याएर त्यो खालको बनाएको भन्ने कुरा त्यो पनि झुटो हो। हिजो अस्ति एउटा चाहिँ यो फोन वार्तामा आएको छ, एकजना भाइले जो भन्नुभएको छ यो कुरा चाहिँ हो। किनभने उनीहरूको सत्ता समीकरण जब माओवादी एमाले माओवादी सरकारमै थियो, त्यसको नेतृत्व माओवादीले गरिराखेको थियो। किनभने अब आएर चाहिँ रवि लामिछानेले फेरि आएर चाहिँ यिनीहरूका काङ्ग्रेस एमालेका भ्रष्टाचारीहरू समात्न थालेपछि अब चाहिँ आफ्नो यो आफ्नो त्यो खाइपाई आएको चाहिँ सारा चाहिँ अवस्था परिस्थिति नै सबै गुम छ, हामी जेलमा जान्छौँ भन्ने डरले के गरे भने अब रविको बारेमा चाहिँ यो कुराहरू अलिकति घुमाएर जीबी राईसँग चाहिँ यो कोअर्डिनेसन गरेर यही प्रमाणलाई समातेर चाहिँ हामी के गरौँ भने रविलाई भित्र हाल्ने हिसाबले उनीहरूले सहमति गरेर अनि माओवादी सरकारलाई ढालेर अनि उनीहरूले के गरे भने काङ्ग्रेस एमालेको सरकार बनाए।
ए भनेपछि
तर अहिलेको आन्दोलनको रूप अलिकति बलियो नदेखेको भए उनीहरू जीबी राईलाई ल्याएर अनि आफ्नो नियन्त्रणमा राखेर अनि चाहिँ रविलाई चाहिँ पुरै रूपमा सिद्ध्याउने कोसिस गर्थे। तर आन्दोलनको रूप एकदम बलियो भएर गयो, माओवादीले पनि खबरदारी सभा गर्यो, त्यसपछि ब्याग चाहिँ एमाले चाहिँ भएकै हो। किनभने एमाले काङ्ग्रेसको एउटा नियत, खराब नियत के त भने विगतका दिनहरूमा तपाईँलाई थाहा छ, संसदहरू नै अपहरण गरेर होइन, संसदहरू अपहरण गरेर होटलमा राखेर त्यो खालका आफ्ना जाल साँट षड्यन्त्रहरू बुनेको कुरा त जनताका आँखा अगाडि छर्लङ्ग छ।
हजुर।
यस्ता कब्जा गर्ने, नियन्त्रण गर्ने, अपहरण गर्ने र आफू खुसी चाहिँ त्यो खालको पुरानो सत्तालाई बचाइराख्ने उनीहरूको खराब कुचेष्टा जो छ त्यो गर्नमा त उनीहरू सिपालु छन्। तर त्यही सपना देखेर उनीहरूले जीबी राईको त्यो पोइन्टलाई समातेर रविलाई सिद्धाउन सकिन्छ भन्ने तरिकाले त्यो गरे। तर अहिले न रविको प्रमाण प्रष्ट भेटाउन सक्छन्।
होइन, अहिले पछिल्लो समय एउटा हजुर, अहिले पछिल्लो समय एकजना सञ्चारकर्मी जो अमेरिकामा बसोबास गरिराख्नु भएको छ, हुन त उहाँ सञ्चारकर्मी होइन, तर पनि पछिल्लो समय सञ्चारकर्मसँग जोडिराख्नु भएको छ।
होइन, उहाँको सूचना राम्रो हो।
उहाँलाई कसैले जीवी राईको नजिकको मान्छेले फोन गरेर के भन्नुभयो अरे भने यो भदौको आसपासतिर एकजना त्यो जीवी राईलाई चाहिँ भारतको बाटो हुँदै एमाले काङ्ग्रेस मिलेर जो चाहिँ रासोपाका व्यक्तिहरूलाई पनि थाहा हुने गरी हेटौँडासम्म ल्याएर काङ्ग्रेसको वरिष्ठ नेताको घरमा राखेर ससुराल मेजमान गरेर चाहिँ त्यहाँ केही गोप्य योजनाहरू बनेको कुराहरू उहाँसँगको फोन संवादमा आयो भनेर उहाँले भन्नुभएको छ।
होइन, मैले अघि
यसमा कतिको सत्यता हुनसक्छ?
भने जस्तै अपहरण त्यही काङ्ग्रेस एमालेकै प्रभाव सङ्गठनले अपहरण गरेर त्यही नजिकै बातचित गरेर त्यो खालको वातावरण बनाएको कुराहरू यो हुनसक्छ।
हजुर,
तर नेपालमै ल्याएर फेरि पठाएको भन्ने कुरा यो सत्य होइन।
ए भनेपछि नेपाल आएको चाहिँ होइन।
तर त्योभन्दा अगाडि बोलिएको कुरा जो छ नि, जीवी राईलाई प्रयोग गरेर रविलाई सिद्ध्याउने काङ्ग्रेस एमालेको खेल थियो, त्यो कुरा चाहिँ सत्य हो।
हजुर।
तर अहिले तपाईँलाई यो किन अहिले बाहिर ल्यायो त यो अडियोहरू त्यति बेला गरेका सहमति अहिले पछि किन ल्यायो त भन्दाखेरि के त भने उनीहरूले चाहिँ यो अहिले रविको मुद्दा चाहिँ आज आज गर्दै म्याद थप्दै जुन कुराहरू गइरहेका छ नि, अब आज पनि उनीहरूको के हुन्छ भने म्याद थप्ने कि निकाल्ने, अब आज पनि उनीहरूको चाहिँ अन्तिम त्यहाँ फाइनल कुरा हो यो
अहिले धमाधम राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई पोखराबाट पक्राउ गरिँदैछ।
हो। यही हतोत्साहित बनाउने, तितर बितर बनाउने
राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलनमा हिँडिराखेको, माइकिङ गरिराखेको गाडीको चाबी प्रहरीले खोसेको छ।
हो यो, यही हतोत्साहित बनाएर, आतङ्कित बनाएर, थकाएर, गलाएर रविलाई सडाउने र यो नयाँ पङ्क्तिबाट उब्जेको रविको पार्टीलाई सिद्ध्याउने एमाले काङ्ग्रेसको चाहिँ खेल नै हो।
यो कुराकानी गर्दै गर्दा
किनभने अब माओवादीलाई पनि विचारको हिसाबले, विचारको दृष्टिले, सबै सहकारीको दृष्टिले, मुद्दाको दृष्टिले अब नयाँहरूले माओवादीलाई साथ दिन्छन् भन्ने कुरा थाहा पाइसकेपछि माओवादीको साथबाट पनि अलग गर्ने र माओवादीको जगबाट पनि नयाँ जन्मेका यी रवि लगायत बालनहरूलाई सिद्ध्याउनुको लागि काङ्ग्रेस एमालेको खेल यही नै हो। यो जनतालाई प्रष्ट थाहा छ। पुराना पार्टीहरू अब हामी सिद्धिने हौँ, माओवादीको कारणले नयाँ एउटा युवा पङ्क्तिहरू आए, 81 रातारात यिनीहरू संसदमा आए, गृहमन्त्री भए, हामीलाई समात्ने अवस्थामा पुग्यो भने त पछि यिनीहरूले हालत खराब स्थितिमा पुर्याउँछन् भन्ने डरले चाहिँ यो यिनीहरूको चाहिँ काङ्ग्रेस एमालेको समीकरण भएको कुरा त यो छर्लङ्गै छ।
भनेपछि अहिले काङ्ग्रेस एमाले रवि लामिछानेदेखि थरथर काम भएका छन् होइन त तपाईँको भनाइले आधार मान्ने हो भने?
यो दुईटा कारण, यहाँ रवि मात्रै छैन, रविको पछाडि नयाँ पङ्क्तिहरू थुप्रै जन्मेका छन्। भोलि रवि जस्तै बालनले पनि धेरै सिट ल्याएर आइदिने खतरा बनिसक्यो, अर्को हर्क साम्पाङजीले पनि धेरै सिट ल्याएर आइदिने खतरा बन्यो, उता गोपीका चाहिँ कुराहरू छन्। त्यस्तै गरेर अरू नयाँ पङ्क्ति स्वतन्त्रहरूले पनि अब अहिले दलहरूप्रति तपाईँले देख्नु भएको छ यति यो पुराना दलप्रतिको घृणा र वितृष्णा यति छ। तपाईँले सामाजिक सञ्जालहरूमा, युट्युबहरूतिर, तपाईँको टिकटकतिर जानुहोस्, अहिले त हार्दिक श्रद्धाञ्जलीसम्म पनि भन्न थालिसके यी दलहरूलाई। भनेपछि यतिसम्म वितृष्णा बढेको छ कि यिनीहरूकै कारणले हो भन्ने चाहिँ यिनीहरूले थाहा पाइसकेपछि अब नयाँ पङ्क्तिको रविलाई सिद्ध्याएपछि अरू आउने नयाँ पुस्ताहरू उदाउन पाउँदैन।
होइन।
त्यसको जगमा चाहिँ अनि यिनीहरूलाई कर्मचारी सिद्ध्याएपछि माओवादीलाई एक्लो पारिन्छ र माओवादीलाई कोही सके समझदारीमा ल्याउने, सकेन भने माओवादीलाई पनि नाङ्गेदार बनाएर पुरानो संविधान बिउताउने यिनीहरूको षड्यन्त्र हो।
यो अहिले पछिल्लो समय रामप्रसादजी पछिल्लो समय केही समय अगाडिसम्म केपी ओलीको हाइप बडो उच्च थियो क्या, एकदम राष्ट्रवादी नेता भनेर चित्रण गरिन्थ्यो। अहिले पछिल्लो समय हेर्ने हो भने केपी ओली जुन ठाउँमा गए, नेपालमा होस् अथवा प्रवासमा होस्, जुन ठाउँमा गए पनि केपी ओली उपस्थित भएको कार्यक्रममा कालो झन्डा देखाउने काम सुरु भयो, मुर्दाबादको नारा लाग्न थाल्यो। केही दिन अगाडि नेपालकै एउटा रङ्गशालामा खेल हेर्न गएको प्रचण्डको त्यहाँनिर आक्रमणको प्रयास समेत भयो, त्यहाँ मुर्दाबादको नारा लाग्यो।
हो, आक्रमणको विषय
यो हुँदै गर्दाखेरि त अब बिस्तारै केपी ओली अधोगतितिर लागे भन्ने जस्तो देखियो।
हो।
यो अधोगतिको कारण के हो? रवि लामिछाने हो कि भित्रभित्रै अरू पनि केही कारण छ?
बाघ बुढो भयो भने उसले के गर्छ भने खालि न्यु खोज्ने काम मात्रै गर्छ होइन, तर आक्रमण गर्न सक्दैन बाघ बुढो भयो भने।
हजुर
बाघको एउटा शक्ति कस्तो हुन्छ भने आफ्नो शक्ति हुँदासम्म त्यसले जस्तो सुकै जनावरलाई पनि आक्रमण गरेर आफ्नो शिकार बनाउन कोसिस गर्छ। तर बाघ बुढो भयो भने के हुन्छ भने लखेट्न जाँदैन, जहाँ छ त्यहीँबाट चाहिँ खालि जिस्क्याउने काम गर्छ, अन्तत आएर अरूले शिकार बनाउँछन्।
हजुर।
अहिले केपी ओलीको अवस्था भएको भने त्यही हो। केपी ओलीको हालत के हो भने अहिले यो कारणले चाहिँ उनीहरूलाई चाहिँ अब उनीहरूको गतिविधि के छ भने जनताको सेवाको काम छँदै छैन, सुशासन र समृद्धिको कुरा छँदै छैन, होइन, आफ्ना भ्रष्ट बचाएर चाहिँ अरूलाई पूर्वाग्रहीलाई समात्ने काम भइरहेछ। बाढी पहिरोको बेला हेर्नुभयो, जनताको लागि चाहिँ बचाऊ बचाऊ भन्दा जनतालाई बचाउने अवस्था छैन। यो भनेपछि यो सरकार के को लागि? अनि आएर सुखी नेपाली अनि समृद्ध नेपाल भनेर हल्ला फिजाउने, तर चाहिँ त्यहाँ आएर विदेशमा चाहिँ युवाहरूको चाहिँ लस्कर लागिराखेको छ दिन प्रतिदिन। यो सबै निराशाले हेर्दाखेरि के छ भने यी बुढाखाडा र बुद्धि बिग्रेकाहरू, मगज बिग्रेकाहरूबाट अब देश बन्दैन। यिनीहरूले चाहिँ आफू बाँचुन्जेलसम्म देशलाई कङ्गाल बनाएर पछिल्लो पुस्तालाई चाहिँ भिखारी बनाउँछन् भन्ने अवस्था चाहिँ सारा युवा पङ्क्तिले बुझ्यो।
यति बेला एमाले र काङ्ग्रेसले के भन्दैछन् भने हामीभन्दा बाहेक यो देशमा सत्ता चलाउने एकदम असल नेतृत्व अरू छैन, हाम्रो विकल्प छैन भनेर उनीहरूले दाबी गरिरहेका छन्।
हो, यो अहङ्कार हो, यो अहङ्कार हो, यो घमण्ड हो, यो पतन उन्मुख विचार हो।
सकेन नि त, माओवादीले पनि सकेन, रासोपाले पनि सकेन भन्ने उहाँहरूको तर्क छ।
यही पतन उन्मुख विचारको कारणले गर्दाखेरि जनताबाट दिन प्रतिदिन गिर्दै जाने, युवाबाट दिन प्रतिदिन विरोधाभास आवाजहरू सुन्नुपर्ने, उनीहरूको हाइहाईको सबै गुम्नुपर्ने र उनीहरूलाई चाहिँ अहिले केपी ओली होइन, केपी चोर, देश चोर, देउवा चोर, देश चोर, अनि अब यस्तो मान्छेहरूले यस्तो भन्ने अवस्थामा पुग्यो भनेपछि त उनीहरूको नैतिक आधार कहाँ रह्यो? अब नेपालमा प्रधानमन्त्री छ, प्रधानमन्त्रीको भाषा युवा गर्दै गर्दैन। अहिले देशमा सरकार छ भन्ने महसुसै छैन, किनभने उनीहरूका चाहिँ खराब गतिविधिको कारणले, खराब सोचका कारणले, जनतामा सेवामुखी भन्दा पनि शोषणमुखी भावनाको कारणले गर्दाखेरि र नयाँ पुस्तालाई सम्मान गरेर उत्तराधिकारी निर्माण गर्ने भन्दा पनि नयाँ पुस्ताको विचार र सिद्धान्तलाई उनीहरूको जोस र जाँगरलाई निमेट्ने जब प्रयत्न गरियो त्यसपछि युवाहरूको आक्रोश बढ्यो र त्यसपछि गएर चाहिँ दिन प्रतिदिन उनीहरू जहाँ जान्छन् कालो झन्डा, उनीहरू जहाँ जान्छन् त्यही विरोध। यो हुने कारण के हो भने र उनीहरूको चाहिँ आफ्नै क्रियाकलाप र कार्यशैली र उनीहरूका गतिविधिकै कारण हो।
जस्तो कि तपाईँले यति बेला युवाहरू आक्रोशित छन् भन्दै गर्दा यसमा काहीँ न काहीँ सत्यता पनि छ, तर पनि एउटा कुरा के हो भने नयाँ पुस्ताको नेतृत्व भनेर जनताले मानेको खोजेको रवि लामिछाने पनि त पुरानाभन्दा फरक रहेनछन् भन्ने देखियो नि त।
होइन,
राजनीतिमा आएदेखि काण्डै काण्डको फन्दामा छन् उनी पनि।
अब यस्तो हुन्छ, कुनै जस्तै बच्चा जन्मिन्छ, बच्चा जन्मेपछि ऊ आफ्नो चेतनामा नआउँदासम्म कुनै कुनै केही कुराहरू सिक्नुपर्ने हुन्छ। राम्रा मान्छे छन् भने राम्रो भाषा सिक्छ, नराम्रो परिवारको वातावरण छ भने नराम्रो चाहिँ वातावरणबाट ऊ हुर्किन्छ। त्यसपछि गएर आफ्नो चेतनामा आइसकेपछि कसरी अगाडि बढ्ने भन्ने कुरा त्यसै चेतनाको विकाससँगै उसले चाहिँ त्यो खालको चाहिँ प्लान चाहिँ त्यो दर्शन भिजन अनुसार अगाडि बढ्छ। रवि लामिछाने चाहिँ एउटा राजनीतिक हिसाबले नयाँ हो, तर नयाँ भए पनि चाहिँ जनताको त्यो आभार सपोर्टले गर्दाखेरि के छ भने छोटो समयमा आएर उप प्रधानमन्त्री चाहिँ दुईचोटि गृहमन्त्री भइसक्ने कुराले र जनताको समर्थन हाई हाई पाउने कुराले के देखिन्छ भने यो त हेर्दा उस्तै देखिए पनि त धार त फरक छ। ऊ त न कम्युनिस्ट हो न काङ्ग्रेसको चाहिँ प्रजातान्त्रिक धार हो, ऊ मध्यपन्थी हो। तर पनि उसले के गर्छ भने सत्तामा गएर पनि नेताहरूलाई पनि केही सबक दिन सकिन्छ, सत्तामा गएर पनि जनतालाई नयाँ केही आवाज दिन सकिन्छ भन्ने हिसाबले उसले त्यो अभ्यास सुरुवात गर्यो। तर चाहिँ गृहमन्त्री भइसकेपछि उसले नयाँ काम के सुरुवात गर्यो भने फाइल खोल्न सुरु गर्यो। र जब फाइल खोलेकै भोलिपल्टबाट उसले के गर्यो भने सत्ताबाट बहिर्गमन हुनुपर्ने अवस्था आयो। भनेपछि त के काङ्ग्रेस जस्तै भयो त, के एमाले जस्तै भयो त रवि लामिछाने?
खुलेका फाइलहरूमा पनि त पक्राउ परेका व्यक्तिहरूलाई छोड्यो भन्ने आलोचना भयो।
होइन, त्यो
माओवादीकै एकजना नेता लाई पक्राउ गरियो सुनकाण्डमा, केही दिन 5 दिनमै उहाँले छोड्नुभयो।
होइन, छोड्नुको अर्थ उन्मुक्ति दिनु होइन। छोड्नुको अर्थ के हो भने उसको अनुसन्धानको प्रक्रिया पुरा नहुँदासम्म अदालतको सम्पर्कमा रहिरहनु, तारिकमा रहिरहनु। यदि ऊ दोषीसम्म ठहरियो भने पुरै रूपमा चाहिँ उसलाई चाहिँ कटघरामा जाग्ने हो। तर अनुसन्धानको दायरामा आउँदाखेरि सबैको घटना एउटै प्रकृतिको त हुँदैन, होइन? त्यो घटना प्रकृति अनुसार चाहिँ अनुसन्धान कायम रहने गरिकन छोड्ने कुरालाई चाहिँ पुरो उन्मुक्ति दियो भन्न मिल्दैन नि त। तर रवि लामिछानेलाई पनि यति बेला के गर्नु पर्थ्यो भने अनुसन्धान पुरा प्रमाण नभेटिएको कारणले गर्दाखेरि अदालतबाटै उसले चाहिँ तारिक लिएर उसको अनुसन्धान गर्ने गरिकन ल्याउने छोड्ने गर्नुपर्थ्यो।
के त हजुर।
तत्काल रवि लामिछाने भाग्ने स्थिति थिएन नि त, थिएन। तर बाहिरबाट अनुसन्धान गरे हुन्थ्यो। तर प्रत्यक्ष रूपमा प्रमाण भेटिएका धनराज गुरुङ जस्ता मान्छेलाई बचाउने, ऋषिकेश जस्ता मान्छेलाई बचाउने अनि रविलाई लिएर जेलमा सडाउने भने त यो जस्तो प्रभाकरै के भयो? यो प्रभाकरै भयो। यो आफ्ना नेतालाई दिन दहाडै प्रमाण भेटिएकाहरूलाई चाहिँ केही पनि नचलाउने, जब जसको प्रमाण अहिलेसम्म भेटिएको छैन
ज्योति गुरुङलाई त पक्राउ, धनराज गुरुङको धर्मपत्नी ज्योति गुरुङलाई त रेड अलर्ट नोटिसै जारी भएको छ त।
रेड कर्नर
अनि तपाईँहरूले यसलाई पनि पूर्वाग्रह भन्नुहुन्छ।
होइन, त्यो धनराजलाई समात्नु परेन पहिला।
उहाँको त डिभोर्स भइसकेको छ, श्रीमतीको नाममा छ।
डिभोर्स कसरी डिभोर्सको प्रमाण के छ त्यहाँ? कारोबार गरिसकेपछि अनि आफ्नो अपराध बचाउनुको लागि डिभोर्सको नाटक दिएर हुन्छ? यस्ता यी नौटङ्की यहाँ चाहिँ यस्तै धनराज जस्ता 4-5 जनाको केसहरू त आइसकेको छ। अनि रकम अपचलन गरेर रकम भ्रष्टाचार गरिन्जेलसम्म श्रीमान श्रीमती हुने, जब काण्ड बाहिर आउने बेला डिभोर्सको नाटक गरेर हुन्छ?
भनेपछि अब रवि लामिछानेलाई जस्तै धनराज गुरुङलाई पनि ढाडमा बाँसको भाटा फुट्ने गरी बजाउन पर्छ, त्यही भन्न खोज्नु भयो?
यो डिभोर्सको नाटक गरेर हुन्छ अपराध बचाउनुको लागि? पहिला समात्न पर्यो धनराजलाई, ऋषिकेशलाई समात्न पर्यो रविलाई जस्तै, अनि आएर उसको श्रीमतीको बारेमा रेड कर्नर नोटिस गरे अनुसार चाहिँ अनि त्यसपछि गएर अनुसन्धानको कुरा ऊ फरार हो भने त्यसपछि गर्न सकियो नि। तर यहाँ के देखिन्छ भने सबै नाटकै नाटक गरेर चाहिँ हामी हाम्रा बचाउँछौँ तर हाम्रा विरोधीलाई समाउँछौँ भन्ने तरिकाले रविमाथि प्रभाव गरी साटियो। तर अहिले सारा जनताको आक्रोश हेर्नु न, कि रवि अपराधी हो भनेर सारा जनताले भन्नु पर्यो, पत्याउनु पर्यो। त्यही मुखले सूर्य थापाले चाहिँ उसको प्रमाण केही पनि छैन भन्ने, अर्को चाहिँ त्यो अर्को सहकारीको विषयमा त छानबिन जारी छ भन्ने, अनुसन्धान जारी भएर तथ्य नभेटिएको कुरालाई भित्र लिएर किन हाल्ने, उसलाई किन भित्र लिएर जाग्नु पर्यो? यो पूर्वाग्रही होइन।
हजुर।
त्यसैले गर्दाखेरि यो घटनाले के लिन्छ भने यी पतन उन्मुख यी दलहरूले चाहिँ आफ्नो जीवनको र आफ्नो भविष्यको चाहिँ ख्याल नगरी जुन किसिमको पूर्वाग्रह साटेका छन् यसको परिणाम राम्रोसँग प्राप्त गर्नेछन्। र अबको यो अहिलेको भर्खरै चाहिँ अब आजबाट राष्ट्रसभाको जुन किसिमको आन्दोलनको एउटा आँधीबेहरी सिर्जना भएको छ, यदि छोडिएन भने, छोड्नुको अर्थ उन्मत्ति देऊ भने होइन, बाहिर ल्याएर बाहिरबाट अनुसन्धान गर्दा पनि हुन्छ निगरानीमा राखेर होइन, तर चाहिँ छोडिएन भने तबसम्म चाहिँ यो आन्दोलन उग्र रूप लिन्छ, सरकार नढलेसम्म यो आन्दोलन जारी रहन्छ।
तपाईँलाई माओवादीको एउटा जिम्मेवार नेता, केन्द्रीय स्तरको नेता, के लाग्छ तपाईँलाई, रवि लामिछाने निर्दोष छन् कि दोषी हुन् जस्तो लाग्छ
हामीले अस्ति हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले पनि खबरदारी सभामा भनिसक्नुभयो, रविलाई किन समातिएको अनुसन्धानै गर्नुहुन्न भन्न खोजेको होइन, अनुसन्धान गर्नुपर्छ तर तथ्य प्रमाणित आधारमा।
तपाईँको विश्लेषणमा?
त्यही प्रकृतिका घटनामा चाहिँ रहेका चाहिँ धनराज र ऋषिकेशलाई बचाउने अनि रविलाई मात्रै ठुलो अपराधी हो भने जस्तो यो किन गरियो त, यो पूर्वाग्रही भयो भन्ने हाम्रो भनाइ हो। अनुसन्धानै गर्नुहुन्न, छानबिनै गर्नुहुन्न, रविलाई निर्दोषै छ भनेर अहिले माओवादीले घोषणा गरेको अवस्था होइन। तर उही प्रकृतिका घटनाका मान्छेलाई बचाउने, तर चाहिँ उसलाई किन समातियो, यो पूर्वाग्रही भयो भन्ने मात्रै हो।
अनि तपाईँलाई चाहिँ के लाग्छ भन्ने मेरो प्रश्न भयो।
र रवि लामिछाने दोषी हुन् भने उनले त भोगीदार बन्नुपर्छ, उनले आफैले पनि भनिसकेका छन्, म त्यस्तो खालको दोषी हुँ भने मैले हदैसम्म त्यो सजाय भोग्न तयार छु, होइन भने चाहिँ उस्तै प्रकृतिका घटनाका मान्छेहरूलाई आफ्ना मान्छेलाई बचाउने, मलाई मात्रै चाहिँ एउटा बलिको बोको बनाएर जुन किसिमको षड्यन्त्र गरियो यो चाहिँ मेरो आपत्ति हो, यो किन भयो भन्ने कुरा रविको प्रतिक्रिया पनि त्यही हो, माओवादीको पनि त्यही हो, अहिले जनताको पनि त्यही हो, आन्दोलनकारीको पनि त्यही हो, मिडियाको पनि त्यही हो, सब जनताको त्यही हो, यो पूर्वाग्रही भयो भन्ने हो।
अन्तमा छौँ सर, जाँदा जाँदै के भन्नुहुन्छ आम दर्शकहरूलाई?
म
पोखरामा आन्दोलन भइरहेको छ, आन्दोलनकारीहरूलाई के भन्नुहुन्छ?
आम जनतालाई र अहिलेको आन्दोलनको प्रक्रियामा भएकाहरूलाई म आग्रह के गर्न चाहन्छु भने, र अहिले काङ्ग्रेस एमालेको षड्यन्त्र भनेको आफ्ना बचाउने र आफ्ना विरोधीहरूलाई फसाउने र आफ्नो भ्रष्टाचारहरू बचाउने जुन किसिमको खेलप्रति सबै जनताले खबरदारी जारी राखौँ। घरको दैलाबाट, पानीको पँधेरोबाट, चुलोको चौकोबाट होस्, खबरदारी गर्न नछोडौँ। तर म राष्ट्रपा समर्थक आन्दोलनकारीहरूलाई म के भन्न चाहन्छु भने, छानबिनको कुरामा पूर्वाग्रही भयो, तर यो पूर्वाग्रही रूपमा चाहिँ बाहिरैबाट पनि रविले चाहिँ त्यो छानबिनको प्रक्रियालाई सघाउन तयार छन्, हाम्रो पार्टी तयार छ, तर चाहिँ यो पूर्वाग्रही भएको कारणले गर्दाखेरि हामी हाम्रो आन्दोलनलाई विश्राम लिने छैनौँ। जनतालाई र अहिले चाहिँ समर्थकहरूलाई चाहिँ साथमा लिएर आन्दोलनमा अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको जुन किसिमको अहिले जुन एउटा आजबाट जुन किसिमको अर्को चरणको आन्दोलन उहाँहरूले सुरुवात गर्दै हुनुहुन्छ, तपाईँहरूले विश्राम नलिनु, तपाईँहरूको साथमा जनता छ र अहिलेको सरकारले गरेको पूर्वाग्रहीमा घुँडा नटेक्नु, बिचमा सम्झौता नगर्नु। हिजो अस्ति पनि एउटा हल्ला थियो र चाहिँ रविलाई छोड्ने हो भने हाम्रो भने मान्नु पर्यो भनेर प्रधानमन्त्रीले बालुवाटारमा बोलाएर चाहिँ त्यो किसिमको बार्गेनिङ गरेको भन्ने कुरा सुनियो। तर त्यो बार्गेनिङ नमानेको कारणले गर्दाखेरि अहिले रविका चाहिँ समर्थकहरूले चाहिँ फेरि आन्दोलन गर्नु पर्यो भन्ने कुराहरू आएको छ। अब हिजो अस्ति पनि चाहिँ रविका समर्थकहरू नेताहरू बालेन कहाँ भेटेर अब आन्दोलनको नेतृत्व तपाईँहरूले गर्नु, यो सरकारलाई हामी फालौँ र त्यसपछि गएर अनि हामी आफ्नो तरिकाले निर्वाचनमा जाउँला र भोलि चाहिँ हामी नयाँ पुस्ताले यो राजनीतिको नेतृत्व लिनुपर्छ, सडे गरेकाहरूलाई चाहिँ पाखा लगाउनुपर्छ भन्ने एक खालको चाहिँ त्यो एउटा सहमति भएको भन्ने कुरा छ। त्यो सहमति कायम होस् र यो आन्दोलनले एउटा चाहिँ निष्कर्षमा नपुगेसम्म विश्राम नलिनु, जनता तपाईँहरूको साथमा छ। म रविजीलाई पनि जेलबाट के भन्न चाहन्छु भने तपाईँ निराश नहुनुहोस् र तपाईँ दोषी हुनुहुन्छ भने कारवाहीको लागि भोगीदार बन्न तपाईँ छातीमा हात राखेर तयार हुनुहोस्। यदि निर्दोष हुनुहुन्छ भने निर्धक्क भएर तपाईँ त्यो ठाउँमा रहनुहोस्। तपाईँको समर्थन जनताको अपार समर्थन छ, तपाईँ निराश नहुनुहोस्, तपाईँ एउटा साहसिक भएर चाहिँ तपाईँ रहिरहनुहोस् र कुनै बेला तपाईँले यो देशको नेतृत्व गर्दै गर्दा यी सडे गलेका यी नेताहरूले चाहिँ त्यसको डबल बदला भाव लिनुपर्नेछ, त्यसको लागि तपाईँ तयार हुनुहोस् भन्ने कुरा म उहाँलाई उत्साह दिन चाहन्छु।
हस् सर, समय दिनु धन्यवाद समरेश संवादको लागि।
धन्यवाद, नमस्ते।